सबै तयार छ, असलाई छैन अरे।
सबलाई
खै त मलाई देखाए, बोलाइदिनौ त।
अरे यता बोल्नु न।
मैले चाहिँ आगो बाल्न
हजुर।
अब
अब भयो अरे हाम्रो भेनाजुले पारा आगो बाल्नमा छ।
बोलौँ।
यो सबिन क्रिएसन दाइको पत्रिकाले
बोल्नुहोस्।
नमस्ते, हामी यति बेला तुलसीपुर उपमहानगरपालिकाको वडा नम्बर 13, खास गरी यो चाहिँ जन्ती ढुङ्गा भनिन्छ।
सरिता चौधरी नचिनेर हैरान गराएको छ त।
जन्ती ढुङ्गा निकै चर्चित छ। यो ठिक यो भनेको यो ठाउँ भनेको यतातिर दाङ उपत्यका, यतातिर तुई उपत्यका पर्छ। यता यो दाङ उपत्यका र तुई उपत्यकाको बिचैमा हामी यो जन्ती ढुङ्गा यो लेकमा आइपुगेका छौँ। आज हाम्रो पहुँचको टिम हामी यहाँ आइपुगेका छौँ। धेरैजनाको टिम छ, करिब 15 जनाको टिम हामी आइपुगेका छौँ। अहिले यो काठ फाँर, यसलाई काटेर पकाएर तयार बनाइँदैछ। अब एकछिनपछि हामी खानपिन सुरु हुन्छ। तपाईँहरू पनि यो ठाउँमा आउन चाहनुहुन्छ भने बाटो त्यति सहज के अरे अप्ठ्यारो छैन, जे होस् ठिकै ठिकै छ। अब पानी चाहिँ अब पाइएन, पानी चाहिँ व्यवस्थापन गरेर आउनु होला। जे होस् यो ठाउँ धेरै राम्रो छ, यहाँहरू सबैजना आउनुहोला भन्ने आग्रह गर्न चाहन्छु।
धन्यवाद।
यही भएर भेटाएन भने फोटो हो।
ल भन्नुहोस् तपाईँको कुरा के?
जसरी इज्जत राख्नु
मेरो घर चाहिँ तुलसीपुर। अहिले म यो हाम्रो पहुँचको टिमले प्याज काट्न मलाई खटाएका छन्।
तिमीहरू आफूले लाज मान्ने त, तर त्यो भाइरल भइसकेको थियो कि।
लसुन
म चाहिँ यो प्याज काट्ने जागिरमा छु। कति बेला चाहिँ एकदम कुकिङ स्टाइलमा काट्छु म, कति बेला चाहिँ यसरी काट्ने गरेको छु। बस्नलाई अलिकति असहज लाग्छ, अरू सबै राम्रो छ।
हो,
प्याजले त्यति आँसु चाहिँ झारेको छैन।
किन होला यो डुप्लिकेट पर्यो के प्याज?
हुनसक्छ, यो इन्डियाबाट आयातित हुनसक्छ।
नेपाली होइन बाबा। हेलो। हजुर।
यस म्याडम, कहाँ भएको तपाईँ?
के लामो तपाईँले? लसुन पिस्लाममा चाहिँ अहिले।
नमस्ते, यति बेला हामी दाङको तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 13मा रहेको जन्ती ढुङ्गामा आइपुगेका छौँ। तपाईँले पछाडि देखिरहनु भएको छ यो जन्ती ढुङ्गा। यहाँ चाहिँ कुनै समय जन्ती आएका व्यक्तिहरू यही चाहिँ विलाप भएको यो पौराणिक कथा, पौराणिक कुराहरू रहिआएको छ। त्यस कारणले गर्दाखेरि यहाँ चाहिँ ढुङ्गाहरू जन्तीको आकारमै धेरै आकारमा देख्न सकिन्छ। निकै मनमोहक, निकै राम्रो ठाउँ छ। पर्यटकीय हिसाबले खास गरी यो पछिल्लो समय धेरै ठाउँ धेरैजनाले यो थाहा पाइसकेपछि यहाँ आउने कष्ट गर्नुहुन्छ। यद्यपि यहाँको भौतिक संरचना, सडक, खानेपानी लगायतका पूर्वाधारहरू बन्ने क्रममा रहेका छन् र यो ठाउँलाई अझ पर्यटकीय हिसाबले विकास गर्नका लागि वडा सरकार, स्थानीय सरकारले त्यो किसिमको प्रयास पनि गरिरहेका छन् र अझै पनि पर्याप्त भएको छैन जस्तो लाग्छ। र यो ठाउँलाई खास साँच्चीकै पर्यटकीय हिसाबले विकास गर्न सक्ने हो भने यहाँको आर्थिक हिसाबले पनि यहाँको क्षेत्रलाई, यहाँको व्यक्तिलाई, यहाँका स्थानीय व्यक्तिहरूलाई रोजगारको लागि टाढा जानुपर्ने थिएन। पक्कै पनि यहाँ धेरैजना अहिले पनि सामान्य संरचनाहरू हुँदाहुँदै पनि धेरैजना व्यक्तिहरू घुम्न आइरहनु भएको छ। यस कारणले गर्दा पनि यसको सम्भावना चाहिँ राम्रो देखिन्छ। यतातिर तुई उपत्यका पर्छ भने यतातिर दाङ उपत्यका पर्छ। यो चाहिँ बिचको एउटा डाँडो छ, यो डाँडोमा जन्ती ढुङ्गा रहेको छ। यो ठाउँ भूगोलको हिसाबले पहाडी क्षेत्र परे पनि यहाँ चाहिँ आउन त्यति असहज चाहिँ छैन, बाटो सहजै बनिसकेको छ। अब केही संरचनाहरू बन्ने क्रममा छन्। पक्कै पनि यहाँहरू यहाँ आएर आफ्नो वनभोज, विभिन्न रमाइला कार्यक्रमहरू यहाँ पनि गर्न सक्नुहुन्छ, यहाँहरू आउन सक्नुहुन्छ। धन्यवाद।